एआईको दुनियाँ अबको 10 वर्षमा के के गर्छ एआईले? एआईको दुनियाँमा स्वागत छ। के तपाईँले कहिले सोच्नु भएको छ अबको 10 वर्षमा एआईले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्नेछ? के आर्टिफिसियल इन्टेलिजेन्सले हाम्रो रोजगारीलाई असर गर्नेछ? के यसले हामीलाई अझै बढी सुरक्षित बनाउनेछ वा के यसले हाम्रो गोपनीयता र सुरक्षामा चुनौती ल्याउनेछ? यी सबै प्रश्नहरूले तपाईँलाई जिज्ञासा बनाइरहेका छन्, होइन त? कल्पना गर्नुहोस्, अबको 10 वर्षमा एआईले के के गर्न सक्छन् भनेर सोच्दा तपाईँको मनमा के के कुरा आउँछन्? तपाईँको घरमा रोबोटले तपाईँको सबै घरायसी काम गरिरहेको छ, तपाईँको स्वास्थ्यको ख्याल राख्दैछ, तपाईँको बच्चाहरूलाई पढाउँदैछ। यस्तो दृश्य कतिको अद्भुत छ, होइन र? तर के यी सबै कुरा सम्भव छ? के एआईले हामीले सोचे जस्तो शक्ति राख्न सक्छ? यो भिडियोमा हामीले एआईको भविष्यको बारेमा सबै कुरा विस्तृत रूपमा छलफल गर्नेछौँ। रहस्यपूर्ण उत्तरहरू, चलाखीपूर्ण जानकारी र रोचक तथ्यहरूले भरिपूर्ण यस भिडियोले तपाईँको सबै प्रश्नहरूको उत्तर दिनेछ। हामीले एआईले विभिन्न क्षेत्रमा कसरी परिवर्तन ल्याउनेछ र यसको सम्भावनाहरूको बारेमा सरल भाषामा गहन विश्लेषण गर्नेछौँ। तर तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ, किनकि हामीले सबै रहस्यहरू बिस्तारै उजागर गर्नेछौँ। तपाईँको मनमा उठेका सबै प्रश्नहरूको उत्तर पाउने र एआईको संसारमा यात्रा गर्ने अवसर प्राप्त गर्नुहुनेछ। तयार हुनुहोस्। हामी तपाईँलाई एक यस्तो यात्रामा लैजान गइरहेका छौँ जसले तपाईँलाई सोच्न बाध्य पार्नेछ। के हामी एआईको सहायताले उज्जवल भविष्य निर्माण गर्न सक्छौँ? के एआईले हाम्रो जीवनलाई सहज, सुरक्षित र समृद्ध बनाउनेछ? यी सबै कुराहरू जान्नका लागि हामीसँग यो रोमाञ्चक यात्रामा सामेल हुनुहोस्। अन्त्यसम्म हेर्नुहोस्, किनकि यो मात्र सुरुवात हो। एआईको दुनियाँ। आर्टिफिसियल इन्टेलिजेन्स एआईले आजको आधुनिक समाजमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। एआई प्रणालीहरूले हाम्रो दैनिक जीवनको हरेक पक्षलाई प्रभावित पारिरहेका छन्, चाहे त्यो स्मार्टफोनमा रहेको भोइस असिस्टेन्ट होस्, स्वचालित कार होस् वा चिकित्सा क्षेत्रमा प्रयोग हुने उन्नत उपकरणहरू। आज हामीले एआईको उपयोग गरिरहेका छौँ जसले हाम्रो जीवनलाई सहज, सुरक्षित र प्रभावकारी बनाएको छ। सोच्नुहोस्, स्मार्ट होमहरू जहाँ एआईले तापक्रम समायोजन गर्छ, ऊर्जा बचत गर्छ र सुरक्षामा सुधार गर्छ। एआईले स्वास्थ्य क्षेत्रमा रोगहरूको प्रारम्भिक पहिचान र व्यक्तिगत उपचारमा योजना बनाउन सहयोग पुर्याउँछ। भविष्यमा एआईले रोजगार, शिक्षा, मनोरञ्जन र सुरक्षा क्षेत्रमा थप नवीनता ल्याउनेछ। यद्यपि एआईको विकाससँगै गोपनीयता र नैतिकताका मुद्दाहरू पनि उठिरहेका छन्, जसलाई सम्बोधन गर्न जरुरी छ। एआईको दुनियाँ एक आकर्षक, चुनौतीपूर्ण र अद्वितीय भविष्यको संकेत हो, जहाँ मानवता र प्रविधि एकसाथ मिलेर नयाँ उचाइहरूमा पुग्न सक्छन्। अबको दशकमा एआईले के कस्तो परिवर्तन ल्याउनेछ भन्ने कुरा रोमाञ्चक छ र यो यात्रा हामी सबैका लागि अद्भुत अनुभव हुनेछ। एआई र रोजगारी। सुरुमा एआईले रोजगारीमा कस्तो असर पार्न सक्छ? धेरै अध्ययनहरूले देखाएका छन् कि एआई र स्वचालित प्रणालीहरूले केही प्रकारका रोजगारीहरू प्रतिस्थापन गर्नेछन्। उदाहरणका लागि उत्पादन उद्योगमा रोबोटहरूको प्रयोगले मानव श्रमिकहरूको आवश्यकता घटाउनेछ। कारखानाहरूमा रोबोटहरूले असेम्बली लाइनमा काम गर्ने, वस्तुहरूको प्याकेजिङ गर्ने र क्वालिटी कन्ट्रोल गर्ने काममा मानव श्रमिकहरूलाई प्रतिस्थापन गर्दैछन्। तर के यसले सबै रोजगारीहरू समाप्त पार्ने हो त? यहाँ एक रोचक तथ्य, म्याकिन्सी ग्लोबल इन्स्टिट्युटले गरेको अध्ययन अनुसार 2030 सम्ममा 30% कामहरू स्वचालित हुन सक्छन्। तर यसले नयाँ प्रकारका रोजगारीहरूको सृजना पनि गर्नेछन्। हामीले 10 वर्षपछि देख्न सक्छौँ एआई विशेषज्ञहरू, डेटा वैज्ञानिकहरू र रोबोटिक्स इन्जिनियरहरू जस्ता नयाँ पेसाहरू। उदाहरणका लागि एआई सिस्टमहरूको विकास, तिनको मर्मत सम्भार र अनुकूलताको लागि दक्ष पेसाकर्मीहरूको आवश्यकता पर्न सक्छ। यसले IT क्षेत्रलाई मात्र नभई विभिन्न अन्य क्षेत्रमा पनि रोजगारीका अवसरहरू सृजना गर्नेछ। स्वास्थ्य सेवामा एआईको प्रयोग बढेसँगै medical data analyst, AI based health care solution designer जस्ता नयाँ पेसाहरूको माग बढ्नेछ। यस बाहेक एआईले मानिसहरूलाई थकाइ लाग्ने र दोहोरिने कामबाट मुक्त गराउनेछ, जसले गर्दा मानिसहरूले बढी सृजनात्मक र विश्लेषणात्मक काममा ध्यान दिन सक्नेछन्। यसले व्यक्तिको उत्पादकत्व र सृजनशीलतालाई दबाब दिनेछ। त्यसैले यद्यपि एआईले केही परम्परागत रोजगारीहरूमा असर पुर्याउनेछ, यसले नयाँ अवसरहरू पनि सृजना गर्नेछ। सही तालिम र अनुकूलनका माध्यमबाट मानिसहरूले यस परिवर्तनलाई अवसरमा परिणत गर्न सक्छन्। स्वास्थ्य सेवा र एआई। एआईले स्वास्थ्य सेवामा पनि क्रान्तिकारी परिवर्तन ल्याउनेछ। आज हामीले देखिरहेका छौँ कि एआई प्रणालीहरूले क्यान्सर जस्ता रोगहरूको प्रारम्भिक पहिचान गर्न मद्दत गरिरहेको छ। आइबिएमको वाटसन एआई प्रणालीले क्यान्सरको उपचारमा 90% भन्दा बढी एक्युरेटता देखाएको छ। सोच्नुहोस्, 10 वर्षपछि एआईले हरेक घरमा व्यक्तिगत स्वास्थ्य सहायकको रूपमा काम गर्न सक्छ, तपाईँको स्वास्थ्यको ख्याल राख्दै औषधिहरूको सल्लाह दिँदै। एआईले स्वास्थ्य सेवामा विभिन्न प्रकारका सुधार ल्याउन सक्छ। रोगहरूको प्रारम्भिक पहिचानमा एआई प्रणालीहरूले ठूलो मात्रामा मेडिकल डेटा विश्लेषण गरी सम्भावित स्वास्थ्य समस्याहरूको भविष्यवाणी गर्न सक्छन्। यसले प्रारम्भिक उपचार र रोकथाममा मद्दत पुर्याउँछ, जसले गर्दा गम्भीर रोगहरूको जोखिम कम गर्न सकिन्छ। एआईले व्यक्तिगत उपचार योजनाहरू बनाउन पनि मद्दत गर्दछ। एआई प्रणालीहरूले बिरामीहरूको व्यक्तिगत स्वास्थ्य रेकर्ड विश्लेषण गरी तिनीहरूको आवश्यकता अनुसार एक्युरेट उपचार योजना तयार पार्न सक्छन्। यसले प्रत्येक बिरामीलाई उपयुक्त उपचार प्रदान गर्न सक्षम बनाउँछ, जसले गर्दा उपचारको प्रभावकारिता बढ्छ। एआईले टेलिहेल्थ सेवाहरूलाई पनि उन्नत बनाउन सक्छ। भर्चुअल स्वास्थ्य सहायकहरूले बिरामीहरूको प्रश्नहरूको उत्तर दिने, तिनीहरूको स्वास्थ्य स्थिति अनुगमन गर्ने र औषधिहरूको सम्झना दिलाउने कार्यमा मद्दत गर्न सक्छन्। यसले स्वास्थ्य सेवाहरूलाई अधिक पहुँचयोग्य र सुविधाजनक बनाउँछ। यसबाहेक एआईले मेडिकल अनुसन्धान र विकासमा ठूलो योगदान दिन सक्छ। एआई प्रणालीहरूले विशाल मात्रामा डेटा विश्लेषण गरी नयाँ औषधि र उपचार विधिहरूको विकासलाई तेज बनाउन मद्दत गर्न सक्छन्। यसले भविष्यमा नयाँ र प्रभावकारी उपचारहरू पत्ता लगाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। समग्रमा एआईले स्वास्थ्य सेवामा व्यापक सुधार ल्याउनेछ। एआईको सहायताले स्वास्थ्य सेवा प्रणालीहरू अधिक प्रभावकारी, एक्युरेट र व्यक्तिगत बन्नेछन्, जसले गर्दा मानिसहरूको स्वास्थ्य र जीवनस्तरमा महत्त्वपूर्ण सुधार हुनेछ। शिक्षा र एआई। शिक्षाको क्षेत्रमा एआईले कसरी परिवर्तन गर्नेछ? आज नै हामीले देख्न सक्छौँ कि अनलाइन शिक्षण प्लेटफर्महरूले एआई प्रणालीहरूको प्रयोग गरी व्यक्तिगत शिक्षण अनुभव प्रदान गरिरहेका छन्। भविष्यमा एआई प्रणालीहरूले हरेक विद्यार्थीको आवश्यकता अनुसार पाठ्यक्रम तयार पार्न सक्नेछन्, उनीहरूको प्रगतिको विश्लेषण गरी व्यक्तिगत सल्लाह दिनेछन्। एआईले शिक्षामा व्यक्तिगतकरणको नयाँ युग ल्याउनेछ। प्रत्येक विद्यार्थीहरूको सिकाइ शैली र गतिको विश्लेषण गरेर एआई प्रणालीहरूले उनीहरूको लागि उपयुक्त शिक्षण विधि र सामग्री तयार गर्न सक्छन्। यसले गर्दा विद्यार्थीहरूको सिकाइ अनुभव अधिक प्रभावकारी र आकर्षक बन्नेछ। एआईले शिक्षामा व्यक्तिगतकरणको नयाँ युग ल्याउनेछ। प्रत्येक विद्यार्थीको सिकाइ शैली र गतिको विश्लेषण गरेर एआई प्रणालीहरूले उनीहरूको लागि उपयुक्त शिक्षण विधि र सामग्री तयार गर्न सक्छन्। यसले गर्दा विद्यार्थीहरूको सिकाइ अनुभव अधिक प्रभावकारी र आकर्षक बन्नेछ। उदाहरणका लागि, एक विद्यार्थीले गणितमा समस्या भोगिरहेको छ भने एआई प्रणालीले सोही विद्यार्थीको लागि गणितको विशेष अभ्यास सेट तयार गर्न सक्छ, जसले गर्दा उसले राम्रोसँग सिक्न सक्छ। यसैगरी एआई प्रणालीहरूले विद्यार्थीहरूको प्रगति निरन्तर रूपमा अनुगमन गर्न सक्छन् र तिनीहरूको क्षमता र कमजोरीहरू पहिचान गर्न सक्छन्। यस आधारमा शिक्षकहरूलाई विद्यार्थीहरूको प्रगति सुधार गर्न आवश्यक कदमहरू लिन सल्लाह दिन सक्छ। यसले शिक्षकहरूलाई विद्यार्थीहरूको आवश्यकता अनुसार व्यक्तिगत सपोर्ट प्रदान गर्न मद्दत गर्दछ। एआईले शिक्षामा अनलाइन शिक्षण प्लेटफर्महरूको उपयोगितालाई पनि बढावा दिन्छ। अनलाइन पाठ्यक्रमहरूमा एआई प्रणालीहरूले विद्यार्थीहरूको प्रतिक्रियाको आधारमा सामग्री र शिक्षण विधिहरू अनुकूलन गर्न सक्छन्। यसले अनलाइन शिक्षणलाई अधिक अन्तर्क्रियात्मक र प्रभावकारी बनाउँछ। यसबाहेक एआईले शिक्षा क्षेत्रमा प्रशासकीय कार्यहरूलाई स्वचालित गर्न पनि मद्दत गर्दछ। विद्यार्थीहरूको नामाङ्कन, उपस्थिति, मूल्याङ्कन र रिपोर्ट तयार गर्ने जस्ता कार्यहरू स्वचालित रूपमा गर्न सकिन्छ, जसले गर्दा शिक्षकहरूलाई अधिक समय शिक्षणमा केन्द्रित हुन मिल्छ।
भविष्यमा एआईले शिक्षामा व्यापक परिवर्तन ल्याउनेछ। व्यक्तिगत शिक्षण अनुभव, प्रभावकारी अनलाइन शिक्षण र प्रशासकीय कार्यहरूको स्वचालनले शिक्षा प्रणालीलाई अधिक कुशल, एक्युरेट र विद्यार्थी केन्द्रित बनाउनेछ। यसले गर्दा प्रत्येक विद्यार्थीलाई तिनीहरूको पूर्ण क्षमता विकास गर्न अवसर मिल्नेछ। सुरक्षामा एआई। सुरक्षाको क्षेत्रमा एआईले महत्त्वपूर्ण भूमिका खेल्नेछ। एआईले अपराधहरूको पूर्वानुमान गर्न मद्दत गर्नेछ, सार्वजनिक स्थानहरूमा सुरक्षा निगरानीमा सहयोग गर्नेछ। उदाहरणका लागि, धेरै सहरहरूले एआई प्रणालीहरूको प्रयोग गरी अपराधको पूर्वानुमान गर्ने प्रणालीहरू स्थापना गरिरहेका छन्। एआई प्रणालीहरूले ठूलो मात्रामा डेटा विश्लेषण गरी अपराधको सम्भावना भएका स्थान र समयमा सङ्केत गर्न सक्छन्। यो प्रणालीले अपराधको इतिहास, सामाजिक आर्थिक तथ्याङ्क र अन्य सम्बन्धित डेटा विश्लेषण गरी अपराधको सम्भावना भएका क्षेत्रहरूको पहिचान गर्न सक्छ। यसले पुलिस र सुरक्षाकर्मीहरूलाई तिनीहरूको संसाधनहरूको कुशल व्यवस्थापन गर्न र सम्भावित अपराधहरू रोक्न मद्दत गर्दछ। सार्वजनिक स्थानहरूमा एआई आधारित निगरानी प्रणालीहरूले मानिसहरूको गतिविधिहरूलाई अनुगमन गर्न र कुनै पनि असामान्य गतिविधि पहिचान गर्न मद्दत गर्न सक्छ। उदाहरणका लागि, एआई प्रणालीहरूले सार्वजनिक क्यामेराहरूबाट प्राप्त हुने फुटेज विश्लेषण गरी भिडभाडको क्षेत्रमा हुने झगडा, चोरी वा अन्य असामान्य गतिविधिहरू तुरुन्तै पहिचान गर्न सक्छन्। यसले तुरुन्तै सुरक्षाकर्मीहरूलाई सूचित गर्न सक्छ र आवश्यक कदम चाल्न मद्दत गर्दछ। यसबाहेक एआई प्रणालीहरूले साइबर सुरक्षामा पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। एआई आधारित साइबर सुरक्षा प्रणालीहरूले नेटवर्क ट्राफिकको विश्लेषण गरी कुनै पनि असामान्य गतिविधि वा सम्भावित साइबर आक्रमणको पहिचान गर्न सक्छन्। यसले कम्पनीहरू र व्यक्तिगत प्रयोगकर्ताहरूलाई साइबर आक्रमणबाट जोगिन मद्दत गर्दछ। एआईले इमर्जेन्सी सेवाहरूलाई पनि सुधार गर्न सक्छ। उदाहरणका लागि, एआई प्रणालीहरूले इमर्जेन्सी कलहरूको विश्लेषण गरी प्राथमिकता निर्धारण गर्न र तिनीहरूको तुरुन्तै सम्बोधन गर्न मद्दत गर्न सक्छ। यसले इमर्जेन्सी सेवाहरूलाई अधिक प्रभावकारी र छिटो बनाउन मद्दत गर्दछ। समग्रमा सुरक्षाको क्षेत्रमा एआईले व्यापक सुधार ल्याउनेछ। अपराधहरूको पूर्वानुमान, सार्वजनिक स्थानहरूमा निगरानी, साइबर सुरक्षा र इमर्जेन्सी सेवाहरूको सुधारले समाजलाई अधिक सुरक्षित बनाउन मद्दत गर्नेछ। एआईको सहायताले सुरक्षा प्रणालीहरू अधिक एक्युरेट, प्रभावकारी र कुशल बन्नेछन्, जसले समाजको समग्र सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। कृषिमा एआई, एआई इन एग्रिकल्चर। एआईले कृषिमा क्रान्तिकारी सुधार ल्याउन सक्छ। स्मार्ट एग्रिकल्चर प्रणालीहरूले किसानहरूलाई फसलको उत्पादन बढाउन र संसाधनहरूको कुशल प्रयोग गर्न मद्दत गर्दछ। उदाहरणका लागि, ड्रोनहरू र सेन्सरहरूको प्रयोग गरी खेतहरूको निगरानी गर्न सकिन्छ। यी उपकरणहरूले माटोको ओसिलोपन, फसलको स्वास्थ्य र अन्य पर्यावरणीय अवस्था मापन गर्न सक्छन्। एआईमा आधारित विश्लेषण प्रणालीहरूले यी डाटाहरूलाई विश्लेषण गरी किसानहरूलाई सही समयमा सही मात्रामा पानी, मल र कीटनाशक प्रयोग गर्न सल्लाह दिन्छन्। यसले उत्पादनमा वृद्धि गर्छ र अनावश्यक संसाधनहरूको खर्च कम गर्दछ। साथै एआई प्रणालीहरूले रोग र किराको पहिचान गरी समयमै रोकथामका उपायहरू सुझाउँछन्। यसरी एआईले कृषि क्षेत्रमा उत्पादकत्व र दक्षता बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। मनोरञ्जनमा एआई। एआईले मनोरञ्जन क्षेत्रमा नयाँ रचनात्मकता र अनुभव ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। एआई ड्रिभन कन्टेन्ट क्रिएसनले लेखकहरू, सङ्गीतकारहरू र कलाकारहरूलाई सामग्री सृजना गर्न सहयोग पुर्याउँछ। उदाहरणका लागि, एआई प्रणालीहरूले स्वतः लेख, सङ्गीत र चित्र बनाउन सक्छन्, जसले सिर्जनाकर्ताहरूलाई नवीन विचारहरू र प्रेरणा प्रदान गर्दछ। व्यक्तिगत सिफारिसहरू एआई प्रणालीहरूको अर्को प्रभावकारी प्रयोग हो। स्ट्रिमिङ सेवाहरू जस्तै नेटफ्लिक्स र स्पोटिफाई एआई प्रयोग गरी हाम्रा रुचिहरू विश्लेषण गर्छन् र हाम्रा प्राथमिकताहरू अनुसार सामग्री रिकमेन्डेसन गर्दछन्, जसले हामीलाई मनपर्ने सो, फिल्म वा सङ्गीत पत्ता लगाउन सजिलो बनाउँछ। भर्चुअल रियालिटी भिआर अनुभवमा पनि एआईले ठूलो भूमिका खेल्छ। एआई प्रणालीहरूले भिआर सामग्रीलाई अधिक अन्तर्क्रियात्मक र वास्तविक बनाउँछन्, जसले प्रयोगकर्ताहरूलाई अद्वितीय र आकर्षक अनुभव प्रदान गर्छ। यसरी एआईले मनोरञ्जन क्षेत्रमा नयाँ रचनात्मकता र अनुभव ल्याउँछ। यसले प्रयोगकर्ताहरूको सन्तुष्टि र आनन्दलाई बढाउँछ। Government and AI. सरकारहरूले एआईलाई नीति निर्माण, सार्वजनिक सेवा सुधार र प्रशासनिक कुशलतामा प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन्। एआईको सहायताले सरकारहरूले डेटा सञ्चालित निर्णयहरू लिन, सेवाहरू गुणस्तर सुधार्न र प्रशासनिक कार्यहरूलाई अधिक कुशल बनाउन सक्छन्। यसले जनताका आवश्यकता पूरा गर्ने र उनीहरूको जीवनस्तर सुधार्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउँछ। सिङ्गापुर जस्ता सहरहरूले स्मार्ट सिटी पहलहरूमा एआई प्रणालीहरूको व्यापक प्रयोग गरिरहेका छन्। ट्राफिक व्यवस्थापन, अपराध नियन्त्रण र सार्वजनिक सेवाहरूको अनुकूलनमा एआईको प्रयोग गरेर सिङ्गापुरले आफ्नो नागरिकहरूको जीवनस्तर सुधार गरेको छ। नीति निर्माणमा एआईको प्रयोगले डेटा सञ्चालित निर्णयहरू गर्न मद्दत गर्दछ। एआई प्रणालीहरूको ठूलो मात्रामा डेटा विश्लेषण गरी नीति निर्माताहरूलाई एक्युरेट र तथ्याङ्कमा आधारित सुझावहरू दिन्छन्। उदाहरणका लागि सामाजिक आर्थिक डेटा, जनसङ्ख्यात्मक तथ्याङ्क र आर्थिक सूचकहरूको विश्लेषण गरेर एआईले प्रभावकारी नीतिहरू निर्माण गर्न सहयोग पुर्याउँछ। यसले गर्दा नीतिहरू अधिक एक्युरेट र प्रभावकारी हुन्छन्। सार्वजनिक सेवाहरूमा एआईको प्रयोगले सेवाहरूको गुणस्तर र पहुँच सुधार्न मद्दत गर्दछ। हेल्थ केयर, शिक्षा, यातायात र अन्य सेवाहरूमा एआई आधारित प्रणालीहरूको प्रयोगले सेवाहरूको गति र एक्युरेटतामा वृद्धि गर्दछ। उदाहरणका लागि हेल्थ केयरमा एआई प्रणालीहरूले रोगहरूको प्रारम्भिक पहिचान, टेलिमेडिसिन सेवाहरू र व्यक्तिगत स्वास्थ्य सल्लाह प्रदान गर्न मद्दत गर्छन्। यसले सेवाहरूलाई अधिक प्रभावकारी र जनतामुखी बनाउँछ। प्रशासनिक कार्यहरूमा एआईको प्रयोगले कार्यहरूलाई स्वचालित गरी प्रशासनिक कुशलता बढाउँछ। सरकारी कार्यालयहरूमा फाइल व्यवस्थापन, डेटा इन्ट्री र रिपोर्ट तयार गर्ने कार्यहरूमा एआई प्रणालीहरूको प्रयोगले समय र श्रम बचत गर्दछ। यसले प्रशासनिक प्रक्रियाहरूलाई छिटो, एक्युरेट र कुशल बनाउँछ। साथै एआईले सरकारी सेवा प्रणालीहरूको निगरानी र विश्लेषण गरेर कार्यक्षमताको मापन र सुधारको उपायहरू सुझाउन मद्दत गर्दछ। जलवायु परिवर्तनमा एआई। एआईले जलवायु परिवर्तन विरुद्ध महत्त्वपूर्ण सहयोग गर्न सक्छ। एनर्जी इफिसियन्सीमा एआई प्रणालीहरूले ऊर्जा खपतलाई अनुकूलित गर्न र स्मार्ट ग्रिड प्रणालीहरू मार्फत वितरणलाई प्रभावकारी बनाउन मद्दत गर्छन्। यसले अनावश्यक ऊर्जा खपत घटाउँछ र ग्रीन हाउस ग्यास उत्सर्जन कम गर्दछ। ग्रीन हाउस ग्यास उत्सर्जनको पूर्वानुमानमा एआई प्रणालीहरूले मौसम डेटा, औद्योगिक गतिविधि र अन्य सम्बन्धित तथ्याङ्कहरूको विश्लेषण गरेर उत्सर्जनको भविष्यवाणी गर्न सक्छन्। यसले नीति निर्माताहरूलाई प्रभावकारी रणनीति निर्माण गर्न सहयोग पुर्याउँछ। नवीकरणीय ऊर्जाको व्यवस्थापनमा एआईले सौर्य, वायु र अन्य नवीकरणीय ऊर्जाका स्रोतहरूको उत्पादन र वितरणलाई अधिकतम बनाउन मद्दत गर्दछ। एआई आधारित पूर्वानुमान प्रणालीहरूले मौसम र अन्य पर्यावरणीय अवस्थाहरूको विश्लेषण गरेर ऊर्जाको उत्पादनको एक्युरेट अनुमान लगाउँछन्, जसले गर्दा नवीकरणीय ऊर्जा स्रोतहरूको उपयोगिता बढ्छ। यसरी एआईले जलवायु परिवर्तन विरुद्धको लडाईँमा प्रभावकारी योगदान दिन्छ। हाम्रो दैनिकी जीवनमा एआईको प्रयोग। एआईले हाम्रो दैनिकी जीवनमा पनि धेरै परिवर्तन ल्याउनेछ। सोच्नुहोस्, smart home, smart car, smart assistant, यी सबैले हाम्रो जीवनलाई सजिलो र सुरक्षित बनाउनेछन्। स्मार्ट होममा एआई प्रणालीहरूले हाम्रो दैनिकी कार्यहरू स्वचालित गर्न सक्छन्। उदाहरणका लागि थर्मोस्ट्याटले घरको तापक्रम नियन्त्रण गर्न सक्छन्। यसले ऊर्जा बचत गर्दछ र हाम्रो सुविधा बढाउँछ। स्मार्ट लाइटिङ प्रणालीहरूले कोठाको प्रकाशलाई हाम्रो मुड वा क्रियाकलाप अनुसार समायोजन गर्न सक्छन्। यसैगरी स्मार्ट सुरक्षा क्यामेराहरूले हाम्रो घरको निगरानी गर्न सक्छन् र कुनै पनि असामान्य गतिविधि पहिचान गरी तुरुन्तै सूचित गर्न सक्छन्। स्मार्ट कारमा एआई प्रणालीले चालक बिना नै कुनै कार चलाउन सक्छन्। सेल्फ ड्राइभिङ कारले हाम्रो यात्रालाई सुरक्षित र कुशल बनाउनेछ। यसले ट्राफिक जाम घटाउन, दुर्घटनाको जोखिम कम गर्न र इन्धनको खपतलाई कम गर्न मद्दत गर्दछ। यसले यात्राको समयमा हामीलाई अन्य कार्य गर्न समय दिन्छ, जसले गर्दा हाम्रो उत्पादकत्व बढ्छ।
स्मार्ट असिस्टेन्ट जस्तै कि अमेजनको एलेक्सा, गुगलको असिस्टेन्ट र एप्पलको सिरी हामीलाई विभिन्न कार्यहरूमा सहयोग गर्न सक्छन्। तिनीहरूले हाम्रो आवाजको आदेशहरू सुन्ने, सन्देश पठाउने, कल गर्ने, जानकारी खोज्ने र विभिन्न उपकरणहरू नियन्त्रण गर्ने काम गर्न सक्छन्। यसले हाम्रो दैनिकी जीवनलाई सजिलो र व्यवस्थित बनाउँछ। एआईले हाम्रो स्वास्थ्यको ख्याल राख्न पनि मद्दत गर्दछ। एआई आधारित स्वास्थ्य सहायकले हाम्रो स्वास्थ्यको निगरानी गर्न, औषधिहरूको समय सम्झाउने र हाम्रो स्वास्थ्य सम्बन्धी जानकारीहरू विश्लेषण गरी स्वास्थ्य सुधारका सल्लाह दिन सक्छन्। एआईले हाम्रो किनमेल अनुभवलाई पनि परिवर्तन गर्नेछ। अनलाइन स्टोरमा एआई प्रणालीले हाम्रो खरिद इतिहास र प्राथमिकता विश्लेषण गरी व्यक्तिगत सिफारिस दिन सक्छन्। यसले हामीलाई उपयुक्त सामानहरू छिटो फेला पार्न मद्दत गर्दछ र किनमेललाई अधिक प्रभावकारी बनाउँछ। समग्रमा एआईले हाम्रो दैनिकी जीवनलाई अधिक सुविधाजनक, सुरक्षित र कुशल बनाउनेछ। Smart home, smart car, smart assistant र अन्य एआई आधारित प्रणालीले हाम्रो जीवनको हरेक पक्षलाई सुधार्नेछ। यसले हामीलाई अधिक समय बचत गर्ने, ऊर्जा बचत गर्ने र हाम्रो जीवनको गुणस्तरलाई बढाउनेछ। एआईको सहायताले भविष्यमा हाम्रो दैनिकी जीवन अझै सरल र सुखदायी बन्नेछ। एआई र गोपनीयता। एआईले डेटा सङ्कलन र विश्लेषणमा ठूलो भूमिका खेल्नेछ, जसले हाम्रो गोपनीयता र सुरक्षामा चुनौती ल्याउन सक्छ। हामीले देख्न सक्छौँ कि ठूला कम्पनीहरूले एआई प्रणालीहरूको प्रयोग गरी हाम्रो व्यक्तिगत डेटा सङ्कलन गर्दैछन्। यसले हाम्रो गोपनीयतालाई कसरी असर पार्न सक्छ? निष्कर्ष। एआईको भविष्यको बारेमा यति धेरै रोचक र चमत्कारिक कुरा सुनेर तपाईँलाई के लाग्यो? के एआईले हाम्रो जीवनलाई सकारात्मक रूपमा परिवर्तन गर्नेछ वा हामीलाई नयाँ चुनौतीहरूको सामना गर्न बाध्य बनाउनेछ? यो भिडियोमा हामीले एआईको भविष्यको विभिन्न पक्षहरूको बारेमा छलफल गर्यौं। एआईले रोजगार, स्वास्थ्य सेवा, शिक्षा, सुरक्षा, सरकारी कामकाज, कृषि, जलवायु परिवर्तन, मनोरञ्जन र हाम्रो दैनिकी जीवनमा के कस्तो परिवर्तन ल्याउनेछ भन्ने बारेमा विस्तृत जानकारी दिएका छौँ। यस भिडियोको अन्तिममा तपाईलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छौँ। के तपाईँ एआईको यो भविष्यलाई स्वागत गर्न तयार हुनुहुन्छ? तपाईँको विचार के छ? कृपया तपाईँको विचार कमेन्टमा सेयर गर्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।